चीनका राष्ट्रपति सी जिनपिङले PLA people's liberation आर्मीका नम्बर 2 जनरल हे वेइङडोङलाई पदबाट हटाएका छन्। उनीमाथि लागेको भ्रष्टाचारको आरोपका कारण जिनपिङले यस्तो कदम चालेका हुन्। करिब 58 वर्षपछि चीनमा पहिलो पटक यति उच्च तहका जनरललाई पदबाट हटाइएको हो, जसले जिनपिङको सैन्य भ्रष्टाचार विरुद्धको अभियानलाई अहिलेसम्मको सबैभन्दा ठूलो कदम बनाएको छ। हालका केही महिनामा जिनपिङले विभिन्न सैन्य अधिकारीहरूलाई भ्रष्टाचारको आरोपमा हटाउँदै आएका छन्, तर हे वेइङडोङ सबैभन्दा उच्च पदस्थ अधिकारी हुन् जसलाई सिधै कारवाही गरियो। यसले चीनको सेनाभित्रमा भ्रष्टाचार कति गहिरो रूपमा जरा गाडिसकेको छ भन्ने देखाउँछ। यो घटनाले PLA भित्र ठूलो खलबली मचाएको छ। फाइनेन्सियल टाइम्सको रिपोर्टका अनुसार जनरल हे वेइङडोङ 6 सदस्य केन्द्रीय सैन्य आयोगका 2 उपाध्यक्ष मध्येका एक थिए। सीएमसी को नेतृत्व स्वयं राष्ट्रपति सी जिनपिङले गर्छन्। PLA मा उनी दोस्रो ठूलो पदमा थिए र चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरोका सदस्य समेत थिए। भ्रष्टाचारका गम्भीर आरोपहरू बाहिरिएपछि उनलाई पदबाट हटाइएको हो र हाल उनीमाथि अनुसन्धान भइरहेको छ। चीनको रक्षा र विदेश मन्त्रालयले भने यसबारेमा कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। करिब 6 महिना अघि पनि सीएमसीका अर्का सदस्य मियाओ हुआलाई जिनपिङले अनुशासन उल्लङ्घन गरेको आरोपमा निलम्बन गरेका थिए, तर हे वेइङडोङको पद मियाओ हुआम भन्दा पनि धेरै उच्च भएकाले यो कारवाही अझै गम्भीर मानिएको छ। केही समयदेखि हे वेइङडोङ सीएमसीका कार्यक्रमहरूमा देखिएका थिएनन् र वार्षिक वृक्षारोपण कार्यक्रममा पनि सहभागी भएका थिएनन्। त्यसैले उनीमाथि कारवाही हुने अनुमान पहिलेबाट नै लगाइँदै आइएको थियो। एसिया सोसाइटी पोलिसी इन्स्टिच्युटका निल थोमसका अनुसार सन् 1967मा जनरल हे लोकपछि हे वेइडोङ पहिलो सीएमसी उपाध्यक्ष हुन् जसलाई पदबाट हटाइएको हो। उनले भनेका छन्, सी जिनपिङले सेनाभित्रको भ्रष्टाचार अन्त्य गर्ने बारेमा गम्भीर छन् भन्ने यो कारवाहीले देखाउँदछ। उनी PLA लाई पनि चीनको सीमाभन्दा बाहिर पनि प्रभावशाली सैन्य बल बनाउने लक्ष्यमा छन्। त्यस्तै सेनालाई आफ्नो घरेलु एजेन्डामा पनि वफादार बनाउने उनको चाहना छ। त्यसैले उनी कुनै जोखिम लिन चाहँदैनन्। सी जिनपिङले पछिल्ला 2 वर्षमा दुई रक्षा मन्त्रीहरू वेई फेङहे र ली साङफुलाई पनि हटाइसकेका छन्। उनले आफ्ना पूर्व सहायक किन ग्याङलाई पनि विदेश मन्त्रीको पदबाट हटाएका थिए। गत वर्ष डोङ जुनलाई पनि रक्षा मन्त्री पदबाट हटाइएको थियो। यी सबै घटनाक्रमहरूले चीनको सैन्य तथा कूटनीतिक वृत्तमा गहिरो उथलपुथल आएको संकेत गर्ने विश्लेषण गरिन्छ।